दर्शकवृन्द, यति बेला हामी यो पश्चिमपट्टिको पुलको जग खन्दै गरेको स्थानमा यति बेला हामी छौँ भनेदेखि आज के छ त, यहाँ जग खनेर सकिन्छ त? यो भिडियो हेर्नुहोस् है त। ओहो ल,
तपाईँ हजुर त्यहीँ बस्नु।
काम गर्दा गर्दा थाकेर हैरान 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 भइसक्नु भएको छ। ल हेर्नुहोस् है यहाँ,
विभिन्न स्टाइलले काम हुन्छ यहाँ।
हेर्नुहोस् त। होइन होइन दाजु, तपाईँ यो जहिले यो बसी बसी नै काम गर्नुहुन्छ क्या हो?
बसेर उठेर सुतेर पनि गर्छु मैले।
यति बेला दर्शकवृन्द पारिपट्टि नापजाप गर्ने काम धमाधम भइरहेको छ। हामी यो बुझ्न सक्छौँ कि अब वारिपट्टिको जग खन्ने काम लगभग लगभग सकिन आँटेको छ भने पारिपट्टि पनि काम अब सुरु हुनेवाला छ है साथीहरू। साथीहरू, तपाईँले यहाँ देख्न सक्नुहुनेछ आज यो ग्राउन्ड क्लियरेन्स लगभग लगभग हुन लागेको छ। यहाँ यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। ल है ल है ल है ल है, आज कहाँदेखि हेट तपाईँ निकै दिन पछाडि भेट भयो त?
म सर के भन्दाखेरि घरमा अलिक काम थियो, अब एक दिन मिलाएर घरको काम पनि अब श्रमदान पनि गर्नु परिहाल्यो।
गर्नु पर्यो हो। ल दर्शकवृन्द, यति बेला निकै हैरान भइसक्नु भएको छ है, किनभने हिजो खाएको च्याङ्राको मासु पनि अब लगभग लगभग सकिन आँटेको छ। किनभने बिहानैदेखि यति ठुलो ढिस्का थियो है यो माटोको, उहाँहरूले हेर्नुहोस् त यहाँ ढुङ्गा यति ठुलो थियो, ती ढुङ्गाहरू पनि पल्टाइसक्नु भएको छ होइन। मान्छे थोरैजना हुनुहुन्छ, काम चाहिँ धेर गर्नुभएको छ। हेर्नुहोस् त यहाँ कोही त यहाँ एकजना दाइ त बसी बसी रहेछ होइन, उहाँ त पुरै पुरै बसी बसी रहेछ नि। एहे ल हेर्नुहोस् त, काम गर्दा गर्दा थाकेर हैरान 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 भइसक्नु भएको छ। ल हेर्नुहोस् है यहाँ,
विभिन्न स्टाइलले काम हुन्छ यहाँ।
हेर्नुहोस् त। होइन होइन दाजु, तपाईँ यो जहिले यो बसी बसी नै काम गर्नुहुन्छ क्या हो?
बसेर उठेर सुतेर पनि गर्छु मैले। विभिन्न स्टाइल छ मेरो काम गर्ने।
होइन, किनभने बिहानैदेखि काम गर्नु भएको छ बिचरा।
थकाइ लाग्यो, थकाइ लाग्यो।
अब त यहाँ चार पाउ नै हिँड्नुपर्ने अवस्था आइसक्यो हो कि होइन भन्नुहोस् त? हिजोको च्याङ्राको मासु सकियो कि आऊ दाजु?
म त सिस्नो हो, स्याङ्रा मासु खाँदिनँ।
ए तपाईँ खानुहुन्न है, सरी सरी। सिस्नो सिस्नो त तागतिलो नै हुनुपर्ने।
म अलिकति तागत औषधि नै हो, औषधि नै हो। च्याङ्राको मासु भन्दा मिठो छ,
औषधि मिठो छ है। ओहो, भनेपछि त्यही भएर त तपाईँ अहिले यहाँनिर निकै काम गरिरहनु भएको छ त, काम गरिराख्नु भएको छ होइन?
त्यस्तै छ। विभिन्न स्टाइलबाट काम गर्न सक्छ मैले चाहिँ। स्टाइल स्टाइलले काम गर्ने मैले।
स्टाइल स्टाइल होइन, तर क्यामेरा आएपछि जुरुक्क उठिहाल्नु भने हो है।
होइन, लाज लागेर। ल यार बस्छु यार, ल ल ल ल बसिहाल, ल बसिहाल यार।
ल ल ल साथीहरू, यति ल ल बसिहाल्नु भयो ल, किनभने ज्यान ठुलो छ, बिहानैदेखि काम पनि भएको छ होइन, काम गरेको गरेकै छ होइन। फेरि यहाँनिर चाहिँ 10वटा ढुङ्गा उचाल्नु भनेर आइन्छ होइन, यहाँ काम गर्न थाल्ने चाहिँ 20वटा उचाल्न मन लाग्छ हो कि होइन भन्नुहोस् त? हो सही। तर बरु आफ्नो घरमा काम गर्ने हो भनेदेखि 10वटा ढुङ्गा उचाल्न भनेर आएको 5वटा मात्रै उचालेर गइन्छ होइन, हो कि होइन भन्नुहोस् त? तर यो अभियान चाहिँ त्यस्तो हो है, साँच्ची नै मलाई पनि त्यो लाग्छ क्या, यहाँ चाहिँ भरिसक्यो जति बरु अलिक धेरै काम गरेर जाउँ भन्ने हुन्छ क्या। यो श्रमदान भने चाहिँ त्यो खालको पनि रहेछ, त्यो खालको मनी।
यहाँ सजिलो भइरहेछ।
यो चाहिँ मैले खास धरानमा थाहा पाएको, श्रमदाताहरू आउनुहुन्छ होइन, यसो गएर आउनु त भने काम तपाईँको यति काम गरेर जानुहुन्छ होइन, हो सही।
हजुर,
ल तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ यति बेला यहाँ माटो फाल्नुपर्नेछ। यहाँ चाहिँ धानको रास जस्तो माटो बनाउनु भएको छ यहाँनिर होइन।
माटो पाटो फाल्ने टोली पनि छ यहाँ, टोली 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 छ माटो फाल्ने।
ओहो ल ल हजुर, टोली टोली तपाईँहरू एक टोली बस्नुहुन्छ अनि अर्को टोली फेरि बस्नुहुन्छ, काम गर्नुहुन्छ अनि फेरि एक टोली बस्नु।
काम गर्ने। हामी खन्ने टोली, उहाँहरू माटो फाल्ने टोली।
तपाईँको डिपार्ट चाहिँ के परेको खास?
खन्ने टोली, अनि ढुङ्गा फाल्ने टोली।
खन्ने टोली हो, ढुङ्गा? तपाईँको त नि पुरा सुती सुती बसी बसी रहेछ त,
जसरी पनि गर्छ मैले, विभिन्न स्टाइलबाट गर्छ।
जसरी पनि
स्टाइल स्टाइल
यो गलेको बेला हाँस्दा पनि मजै आउँदो रहेछ होइन।
खुसीले, यो खुसीले हो, खुसीले गरेको हो।
साँच्चीकै रिस उठेको बेला, यति गलेको बेला त रिस उठ्छ नि त फेरि होइन, खुसीको बेला त फेरि मजै आउँछ होइन।
यो खुसीले काम खुसीको बेलामा विभिन्न स्टाइलबाट काम गर्दैछु।
ल है ल, उहाँ चाहिँ बडो रमाइलो पनि हुँदो रहेछ। अहिले भर्खरै मात्रै थाहा पाउँदैछु मैले चाहिँ साथीहरू होइन।
ल हजुर,
तपाईँहरूले देख्न सक्नुहुनेछ यति बेला यो माटोलाई चाहिँ यहाँ माथिबाट फाल्ने काम हुँदैछ भनेदेखि यो माटोलाई फेरि बेल्चाको सहायताबाट चाहिँ नि यति बेला चाहिँ तल फाल्ने काम गरिराख्नु भएको छ भनेदेखि इन्जिनियर साहबलाई पारी देख्दैछौँ हामी होइन, उहाँ के गर्दै हुनुहुन्छ है।
फेरि।
दर्शकवृन्द, यति बेला पारिपट्टिको जग खनेर सकिनै लागेको छ। हेर्नुहोस् है, यति बेला वारिपट्टि नापजाप गर्ने काम धमाधम भइरहेको छ। साथीहरू, यति बेला इन्जिनियर साहबले चाहिँ नि नाप्ने काम गरिराख्नु भएको छ। यहाँ कति कति ठाउँलाई चाहिँ हामीले लिनुपर्ने हो भन्ने कुरा यति बेला इन्जिनियर साहबले चाहिँ यहाँ मार्किङ गर्ने काम धमाधम भइरहेको छ साथीहरू।
3मा अघिको जस्तो समाउनु,
ल ल साथीहरू, यति बेला
यहाँ 3मा समाउनु, 12 7मा समाउनु।
ल साथीहरू, नापजाप धमाधम भइरहेको छ वारिपट्टि। त्रिभुज आकारको हामी देख्दैछौँ यहाँ। ल यो रुख जाने भयो सानो, माथिल्लो ठुलो चाहिँ जाँदैन होला। ल साथीहरू,
तपाईँ हजुर त्यहीँ बस्नु।
ल नापजापमा व्यस्त हुनुहुन्छ उहाँहरू। वारिपट्टि छौँ हामी, छिट्टै नै अब वारिपट्टिको जग खन्ने काम सुरु हुनेछ, किनभने स्वर सुकिरहेछ है हजुर। ल थाक्नुभयो, पुरै थाक्नुभयो, बिहानैदेखि काम गरेछ होइन।
पुरै। हजुर हजुर,
ओहो, कतिको रमाइलो भइरहेछ हजुर?
पुरै रमाइलो।
रमाइलो छ। हजुरको शुभ नाम चाहिँ?
अरुण गुरुङ,
अरुण के गुरुङ। कहाँबाट?
मोरङ पथरी सन्तान।
मोरङबाट होइन। ओहो, उहाँ त यति धेरै काम गरिँदैन थियो होला, यहाँ आएर त दोहोरो काम गरे भयो नि त फेरि।
हजुर, उता नै गरिन्थ्यो अलिअलि।
अलिअलि गरिन्थ्यो है।
गरिन्थ्यो।
यो नौलो चाहिँ पक्कै होइन है।
होइन न।
ओहो, दार्चुलामा आएर पनि काम गर्नुभयो है।
हजुर
केले तान्यो त तपाईँहरूलाई यति धेरै है? त्यत्रो हामी चाहिँ सुदूर पूर्वको पल्लो छेउ नै हो नि त, वल्लो छेउ आएर आज काम गर्दैछौँ।
हजुर हजुर,
खास के कुरा तान्छ यहाँसम्म ल्यायो?
गर्छ। यहाँ अब मनदेखि नै हाम्रो मनान्ज्यू।
यो अभियानले नै तानेको हो?
हजुर, अभियानले हो।
हर्क साम्पाङको माननीयज्यूको कामले, विचारले तान्यो।
हजुर हजुर,
माटोको माया,
माटोको माया।
मायाको है।
हजुर, सन्तुष्टि पुरै, उहाँको लागि भनेर आएको हो।
सन्तुष्टि हुनुहुन्छ? सन्तुष्टि हुनुहुन्छ है। ओहो ओ yes yes, thank you so much, धेरै धेरै धन्यवाद। त्यति बेला उहाँहरू पूर्वबाट आउनुभएको छ, म धरानको हो भनेदेखि उहाँहरू अझ उता मोरङ पथरीबाट आउनु भएको छ होइन। साथीहरू, यति बेला पूर्व पश्चिम सबै ठाउँको चाहिँ नि यति बेला श्रमदाताहरू मिलेर चाहिँ नि दार्चुलाको ब्यास गाउँपालिका वडा नम्बर 2 को यो काठा दुम्लिङ भन्ने ठाउँमा चाहिँ पुल निर्माणमा जुट्नु भएको छ भनेदेखि अझै पनि पूर्वबाट पश्चिमबाट चाहिँ साथीहरू श्रमदान गर्नको लागि आउँदै हुनुहुन्छ भन्ने खबर पनि हामीले प्राप्त गरिरहेका छौँ। अहिले भने चाहिँ साँच्चै काम गर्ने चाहिँ यहाँ हेर्नुहोस् है, यहाँ मेसिनभन्दा फरक छैन साथीहरू है। बिहानैदेखि काम गरेको गरेकै हुनुहुन्छ बिहानैदेखि। ल हाम्रो राजु सर आउनु भएको छ। राजु सर हाम्रो तनहुँबाट आउनु भएको छ। उहाँ तनहुँबाट हुनुहुन्छ। उहाँ अहिले भर्खरै हामीले कुराकानी गऱ्यौँ। कैलालीबाट पनि आउनु भएको छ। हाम्रो दाजु हजुरको चाहिँ चितवनबाट आउनु भएको,
मेरो चितवनबाट, रामपुरबाट।
चितवन भरतपुरबाट उहाँ आउनु भएको छ। मोरङदेखि ए ओ my God, माथि देख्नु भएन? हट, त्यही त, माथि चाहिँ एकदमै होस पुर्याउनु पर्छ। ल साथीहरू, यति बेला देख्न सक्नुहुनेछ अहिले देशको लागि उहाँहरू एकैछिन थक्कै नमारिकन श्रम गरिराख्नु भएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। ल हेर्नुहोस्, भन्यो भने चाहिँ के छ यहाँ सर अहिले सकिन लाग्यो?
अब सकिन्न त भोलितिर सकिन्छ कि भन्ने हामी चाहिँ आशा छ।
ओहो
टार्गेट चाहिँ त्यस्तै तरिकाले हामीले गर्दैछौँ हो।
ए
यो घामले गर्दा नि 15 मिनटदेखि तक्नै गाह्रो क्या।
हो है,
यसरी अलिकति शीतल भयो भने त छिटै सकिन्छ यो।
हजुर हजुर। यो अहिले यो तिरपाल चाहिँ घामकै लागि हो, खास घामकै लागि हो।
हो, घामकै लागि लगाएको, तर यो घामको लागि लगाए पनि एक ठाउँ मात्रै भयो क्या, एक ठाउँ मात्रै कोटाएर भएन, यतातिर पनि कोटाउँदै आउनु पऱ्यो। छिटै सकिन्छ शीतल भयो भने।
ओहो भनेपछि हजुर हजुर, छिटो सक्ने भनेर भनेपछि अलिकति आज थोरै बाँकी रहने भयो सर।
हामी चाहिँ स्पिड अप चाहिँ गरिरहेको छौँ, अलिक छिटै सक्ने भनेर। त्यो भएर अलिकति बाँकी रहन्छ, किनभने यो माथि त्यो मार्किङ पोइन्ट चाहिँ त्यहाँ हो कि, त्यहाँसम्म पुग्नु भनेको चाहिँ निकै टाइम लाग्छ क्या।
ओ त्यो पोइन्ट।
बिचमा ढुङ्गाहरू पनि निक्लिन्छ।
ए ए
यहाँको ढुङ्गाहरू फेरि हाम्रो पूर्व जस्तो नहुँदो रहेछ क्या, चिप्लो एकदम गह्रौँ, जहाँ झऱ्यो त्यहीँनिर गाडिने क्या, स्लिप हुने, नपल्टिने।
हजुर हजुर, ओहो ओहो हजुर,
आज बिहान पनि हिजै झारेको ढुङ्गाले पनि झन्डै 1 घन्टा जस्तो खाइदियो।
त्यसले हाम्रो समय निकै नै।
नत्र भने त बिहान शीतल थियो, छिटो हुन्थ्यो क्या कोटाउन, त्यो पनि सम्भव भएन कि आज चाहिँ त्यही हिजोको ढुङ्गाले।
हजुर हजुर, ओहो यो माटो सबै फाल्नुपर्ने होला अब होइन?
यो सबै फाल्नु पर्ने।
एहे ल, सम्पूर्ण दर्शकवृन्द यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। अब भने चाहिँ माटो फाल्नको लागि झनै झनै आज सकिन्छ कि भनेको भोलि थोरै रहने भयो है, थोरै रहन्छ भोलि। हो, आज चाहिँ नसकिने नै भयो, भोलि थोरै रहने भयो। ओहो, यो त अघि बिहानको यो नाति हो कि कान्छा छोरा हो? यो
कान्छो छोराको छोरा।
कान्छाको छोराको छोरा,
हाँस न, हाँसिहाल्छ, उचाल्दा उचाल्दा हाँस्न गाह्रो हुँदैन।
कान्छा छोराको छोरा भनेपछि त नाति नै पर्यो होइन त, नाति नै पर्यो, नाति नै पर्यो। ल ल, यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति बेला यी ढुङ्गाहरू चाहिँ काम नलाग्ने भएपछि यिनीहरूलाई चाहिँ फाल्ने काम भइराखेको छ साथीहरू। बिहानैदेखि खटिराख्नु भएको छ, डटिराख्नु भएको छ साथीहरू। यसरी चाहिँ नि माथिबाट माटोलाई खन्ने काम, यहाँसम्म ल्याउने काम भइराखेको छ भने यहाँ चाहिँ यसरी डोरीको सहायताबाट चाहिँ नि यति बेला यो माटोलाई चाहिँ फाल्ने काम दमादम भइराखेको छ साथीहरू।
अब त मान्छे पनि फुत्किन्छ यार अब त जाँदा
अब त सट्टै झर्ने रहेछ है।
सुलुलुलु भयो अब त।
ओहो, अघि बिहान यत्रो ठुलो ढुङ्गा यहाँदेखि पठाइएको छ। ल हेर्नुहोस् त्यो यति बेला
कोसिस गर्ने हो।
धुमधामका साथ। यहाँ त फेरि कालो माटो रहेछ भित्र है।
यो कालो माटोलाई अलिक साह्रो बनायो,
ओहो, यो त कस्तो यार, लियर लियर रहेछ नि त, पुरा चाम्रो पनि छ क्या हो?
अलिक चाम्रो छ यो। यो ढुङ्गा हुन लागेको जस्तो छ हौ भाइ।
हो होइन, यो ढुङ्गा चाहिँ थियो होला, ढुङ्गा चाहिँ यो ऊ भएछ, फोस्के भएछ।
यो जय माटो भने यही हो, यही हो
जय माटो भनेको यही हो, यही हो।
मेन जय माटो यही हो।
ल
कोइला खानेमा कोइला
काटिया जस्तै छ है।
काटे जस्तो भयो त।
माथिबाट झर्दैछ है।
आउँछ, हेर्छु हेर्छु म हेर्छु हान्नु।
माथिबाट तल खनिदियो चाहिँ माथिबाट सर्दो रहेछ नि त है।
आफै त्यो त मुनि खन्दै पनि माथि आफै झर्छ हो।
ल साथीहरू, यति बेला यो ग्राउन्ड फाउन्डेसनको यो ग्राउन्ड चाहिँ क्लियरेन्स हुनै आँटेको छ, क्लियर हुन आँटेको छ साथीहरू। अब भोलि त पक्कै हुन्छ भन्ने कुरामा ढुक्क भइसकेको छ।
यो विशाल डाँडालाई सानोतिनो फुटबल ग्राउन्ड जस्तो बनाइसक्यो।
बनाइसकियो भने चाहिँ अब लगभग यहाँनिर त हेलिकप्टर बस्ने भयो नि त। हेलिकप्टर बस्ने अवस्था बनाइसक्नु भएको छ ला साथीहरू।
तल फ्याँक्यो भने फेरि धुलै धुलो हुन्छ नि।
ल साथीहरू, यति बेला ओहो यो तान्न पनि तरिका चाहिने रहेछ। ल हेर्नुहोस् है यहाँ, ओहो गजबले तानिराख्नु भएको छ। रुखको जरा तपाईँले यहाँ देख्न सक्नुहुन्छ। ल यसरी चाहिँ काम भक्काभक हुँदैछ है साथीहरू। ओहो ल साथीहरू, यति बेला यो टेम्पोररी पुल पनि फाइनल्ली आज बनिसकिएको रहेछ। ल है साथीहरू, तपाईँहरू यहाँ देख्न सक्नुहुनेछ पुल। अघि जसरी तपाईँहरूलाई यो पुल बनाउँदै गरेको, यो काठे पुल बनाउँदै गरेको त्यो दृश्य भने देखाएको थियो भने अहिले स्थानीयहरूले यो टेम्पोररी पुल निर्माण गरिसक्नु भएको छ। ल ओहो, गजब बनाउनु भएको रहेछ। ल ल है त, अगाडिपट्टि गिट्टी कुट्नको लागि चाहिने आवश्यक ढुङ्गा ओसार्नको लागि दोमलिङवासीहरू खोलैभरि देखिरहेका छौँ। दर्शकवृन्द, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ है, आज सकिने भन्ने खालको कुरा थियो, तर थोरै अलिकति कहीँ कतै बाँकी रहला कि भन्ने खालको कुरा छ। तपाईँहरूलाई म जानकारी गराउँ कि यति बेला यो गाडिएको जुन ठाउँ छ सेन्टरपट्टि त्यहाँ रहेको छ भनेदेखि त्यहाँदेखि यो भाग चाहिँ खन्नुपर्नेछ। त्यस पछाडि भने यहाँसम्म मात्रै होला होइन,
होइन, यसको साथी सिधा लाग्ने।
यो ल यति बेला यो माटो फाल्नको लागि त छाला चाहिने रहेछ, गाउँघरमा त त्यही गर्छ नि त। अघिको ढुङ्गाले अलिक गलायो है।
गलाइरहेको छ। त्यसले इनर्जी अलिकति कम गरायो। अब
अनि हिजो च्याङ्राको मासु त खानुभएको थियो त,
च्याङ्राको त्यही सिद्धियो नि त, त्यो ढुङ्गाले खायो नि त हल्का निकै झन्डै झन्डै सकिएको हो।
च्याङ्राको मासु त्यहीँ सकियो हिजो
सबैले त्यही भन्छन्, त्यही नै हो। अहिले नि सोधेर आएको कि।
हो। च्याङ्राको मासु आज फेरि अब खानेलाई भइगएको हो,
होइन, अब 72 घन्टामा पच्न काम लाग्छ, फेरि इनर्जी इफिसियन्सी पावर त बढिहाल्छ नि एक दिन रेस्ट गरेपछि।
बढिया है,
गह्रौँ भारी एकछिन बिसाएपछि हल्का हुन्छ त्यो छ, तर कामको निकै रफ्तारै छ है, हामीले बढाइरहेको।
हल्का हुन्छ, रफ्तार छ है। हस्, thank you so much Damar Limbu engineer साहब। यति बेला यहाँ चेलीबेटीहरू लाइन लागिराख्नु भएको छ, यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ। ल हेर्नुहोस् है यहाँ, ल
खाइसक्यो।
जग खनेर आज अलिकति मात्रै सकिएको छैन होइन, अब भोलि त पक्कै नै सकिनेछ। भोलि यहाँ सकिसकेपछि फेरि अर्को कार्य सुरु हुने छ। तपाईँहरूलाई पल पलको अपडेट देखाउने नै छु। अहिले भने म दिपेश याम्फू बिदा हुन चाहन्छु। सबैको जय होस्, जय दरान।